संविधान संशोधन गर्ने हो, 10 वर्षमा पुनरावलोकन गर्नुपर्छ भनेको छ, त्यसलाई पनि गरेर लिएर जाने हो। तर यसलाई बडो बडो सम्हालेर, यसलाई कुनै लहडमा सनकमा हल्ला गरेर होइन, बडो सम्हालेर लिएर जानुपर्नेछ। यसलाई यो पोलिटिकल स्टन्ट गरेर पनि यसमा हुँदैन। यो मैले ढाक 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 विषय राखिदिने, त्यसो मैले यस्तो संशोधन गर्न चाहेको थिएँ, फलानले मलाई गर्न दिएन। अहिले मलाई लागिरहेको चाहिँ गर्न के खोजिएको छ भने यस्तो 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 गर्न खोजेको जुन कुराले सबभन्दा बढी थपडी पाउँछ अहिले, अनि मैले यस्तो यस्तो गर्न खोजेको थिएँ, फलान फलानले मलाई गर्न दिएन भन्ने सोच राखेर संविधान संशोधनको बहस गरिएको हो कि भनेको जस्तो लागिरहेको छ। यस्तो कुराहरू यसो सुन्दा पो रमाइलो हुन्छ, तर काँग्रेस यसमा ठिक कुरा आएको छ, ठिक भन्नुभएको छ। हामी यसमा बग्ने कुरा छैन, कसले गाली गर्छ हामीलाई, कसले के भन्छ भनेर। हामी नेपाली काँग्रेस, हामी ठिकको पक्षमा उभिने हो, सत्यको पक्षमा उभिने हो। उभिने कोसिस गर्दै गर्दाखेरि त्यहाँ कहिले समर्थन गुम्ला, कहिले बढ्ला, ठिक ठाउँमा हामीहरू उभिनुपर्छ। ठिक ठाउँमा उभिने कुराको सन्दर्भमा आजको छलफल बहसले हामीलाई अरू थप प्रेरित गरेको छ। हामी थप यो ढङ्गले व्यवस्थित गर्छौँ र अन्त्यमा चाहिँ यो विषयमा पार्टीभित्र गम्भीर छलफल गरौँ। खनाल सरले एउटा महत्त्वपूर्ण प्रस्ताव राख्नुभएको छ। हामीले यता कुराकानी गर्दै जाने, तर यो संसदभित्रैबाट पहिला पनि हामी काँग्रेस एमाले हुँदै गर्दा पनि यो विषयमा छलफल गरेकै हो। अहिलेको पार्लियामेन्टको जस्तो बनोट छ त्यही बनोट अनुरूपको प्रतिनिधित्व होस्, केही फरक पर्दैन। तर राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैतिरको प्रतिनिधित्व हुने गरिकन सर्वदलीय संसदभित्र भएको त्यहाँभित्रको पार्टीहरूको एउटा संयन्त्र बन्यो र त्यो संयन्त्रले चाहिँ संविधान संशोधनको प्रारम्भिक कुराहरू गर्यो भने त्यसमा दलहरू सहभागी हुन, सबै कुरा जोडिने कुरा र त्यसले विश्वसनीयता आर्जन गर्ने कुरा एकदमै ठिक हुन्छ।